Oh my God! Wow! केटा हो, मैले चाहिँ दुईटा बिटा निकालेर आइसकेको छु। अहिले चाहिँ गोलपरागको ठ्याक्क पछाडिपट्टि छु के, फेरि बाटोमा चोर लाग्ला भन्ने डर। सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। अनि आदरणीय मेरो दाई, दिदी, काका, आन्टी, भाउजू, चेलीबेटी, मेरो प्यारो प्यारो भाइहरू, सपोर्ट गरिदिनु भएकोमा एकदम धेरै धन्यवाद। सो यति बेला चाहिँ म सालजन्डी छु। सो सालजन्डीबाट चाहिँ भ्लग स्टार्ट गर्दैको। अनि यहाँनिर चाहिँ मेरो बाइकहरू वास हुँदैछ क्या। अनि बाइकहरू वास गरेर म बुटोल चल्दिन लाग्यो, किनकि अब देखाइदिइहालौँ न फोनको हालत हेर त केटा हो, केटा हो भन्दिनँ भन्छु फेरि मुखबाट फुस्किहाल्छ। फोनले चाहिँ लास्ट दुःख पाइयो, अब के गर्नु त, अब फुटिहाल्यो फोन। सो रिपेयरिङ गर्दा बन्दा पनि बनेन। खासमा यो फोनले चाहिँ लास्ट दुःख दियो कि यो फोनले चाहिँ अब न गोप्रोले खिचेको भिडियो सपोर्ट गर्ने, एडिटिङहरू गरेर भिडियोहरू अपलोड गर्न पनि नपाउने, त्यही भएर युट्युबमा अब एक महिना जति ठन्डा भइयो। अब खुट्टा पनि बल्ल बल्ल भर्खरै निको भएको छ। अनि यतानिर चाहिँ बाइकहरू पुरै अब वास गर्ने अनि बुटोल चल्दिहाल्छु। यहाँनिर चाहिँ मेरो एक्जस्ट थियो क्या, ए ल हेर, यहाँनिर चाहिँ एक्जस्ट थियो। अनि एक्जस्ट यत्तिकै जाने हो भने त मामाले अब 10,000 फाइन हान्छ केटा, 10,000 फाइन हान्छ। अनि त्यही भएर एक्जस्टहरू सब निकालिदिएर चलिदिन्छु बुटोल पुरै लिगल्ली पारामा। सो अब चाहिँ फिटिङ हुँदैछ, एक्जस्ट निस्किसकेको छ हाम्रो। ल ल ल पारामा एक्जस्ट फिटिङ हुँदैछ। यो ब्याग चाहिँ यहीँ छोडिदिनु पर्ला, यो ब्याग मात्र लगेर जानु पर्यो यार। ग्यासकिट छ कि नै? अँ हालिदेऊ हालिदेऊ हालिदेऊ, साइलेन्ट पारामा जानु पऱ्यो नि होइन, नत्र त एक्जस्ट बराबर भइहाल्यो नि ग्यासकिट नहाले त। सो गाइज अब पुरै साइलेन्ट हुँदैछ, किप साइलेन्ट पारामा जानुपर्ने हुन्छ। ग्यासकिट स्यासकिट अब हालेर जे होस् फुल फिनिसिङ गर्दा चाहिँ टाइम लाग्ने भयो यार। अहिले कति बजिसकेको छ? 11 बजेर 11:13 भइसक्यो टाइम चाहिँ। अब एकछिन टाइम लाग्छ होला, ग्यासकिटहरू हाल्नु पऱ्यो यताउति, पुरै स्मुथ बनाउनु पऱ्यो नि बाइकलाई है। अहिले चाहिँ अल्ट्रा लाउडै थियो क्या। अनि मामाहरू चाहिँ लास्ट टाइट भएको छ यो बुटोलको। सो आज चाहिँ कस्तो देखिया छ सोध्नै भुल्यो यार, फर्मल ड्रेसअप हानेर हिँडिरहेको छु। कस्तो देखिया छ केटा हो, ल कमेन्ट हानिदिउँ त सबैजनाले। अनि त्यही हो, गर्मी पनि लो चर्किसकेको छ यार आजभोलि त। मेरो जाडोमा खुट्टा यस्तो भयो, अहिले त खुट्टा पनि पुरै ठिक भयो प्रपर तरिकाले। सो हल्का हल्का खन्चङ खन्चङ त हुन्छ। सो सुन्निने उर्ने यताउति हुँदो रहेछ क्या एक महिनासम्म चाहिँ। ए हाम्रो चाहिँ यो लाउड बनाउनुमा बाइक सबै काम यसको हुन्छ। यो हाल्ने बित्तिकै स्मुथ हुन्छ बाइक, एकदम सानो आवाज हुन्छ। अनि यो निकालिदिने बित्तिकै एकदम लाउड हुन्छ क्या। अनि त्यही हो, यसकै कमाल हो केटा हो सबै। ल ल ल भाइहरूले बसबाट चिल्लाउँदैछ बिग फ्यान बिग फ्यान भन्दै। सो के गर्नु त, जलवा जलवा गाइस जलवा। ल है त एक्जस्ट फिट गरेर ल हाम्रो काम चाहिँ सिद्धिसकेको छ। एकचोटि साउन्ड पनि सुनाइदिउँ है। ल अब त स्मुथ हो फेरि, चिल पारामा जाने अब सुस्त छ साउन्ड एकदम, मामाको डरै भएन। अब यदि कसैलाई चाहिँ अब यो वाला एक्जस्ट किन्न मन छ भने मलाई कन्ट्याक्ट गर है, म मिलाएर दिइदिन्छु। किनकि यो भनेको यो ब्यान्ड पाइप चाहिँ एकदम धेरै दिमाग चाहिन्छ कि यो ब्यान्ड पाइप बनाउन चाहिँ। सो मैले एकदम दामी तरिकाले बनाइरहेको छु दुईवटा ब्यान्ड पाइप काटेर है। कसैलाई चाहिन्छ भने कन्ट्याक्ट मी है। ल यो पनि दिइदिन्छु। व्यवस्थापन, ल भित्र व्यवस्थापन है या। ल यहाँनिर छ, चोर्न सक्छ है यहाँ आएर केटा, कसैलाई मन लाग्छ भने। ल बाइक पनि वास गरेर रेडी भइसक्यो। अब चाहिँ चलिदिन्छु चट्ट शैलीमा। ल भयो भयो, सिट मात्र पुछ्दै हुन्छ, अब सुकिहाल्छ भर्खरै। अब चाहिँ ल साइलेन्ट पारामा जानुपर्ने हुन्छ, मस्त पारामा। अघिसम्म जति तल्का मचाइयो मचाइयो, अब चाहिँ एकदम साइलेन्ट पारामा हो। ल सो सुरुमा चाहिँ म ब्याङ्क जानुपर्ने हुन्छ गाँठ निकाल्नको लागि, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अब बुटोलतिर चाहिँ आजभोलि ट्राफिकहरूले लोड गरिदिने क्या, लोड भन्दा पनि लोड गरिदिने क्या चेकिङमा।
यो सिङ्गल ह्यान्डल हालेको छु, त्यही पनि अब चेक गऱ्यो भने त गइयो। सो अहिले चाहिँ म तामनगरभन्दा हल्का अगाडि आइसकेँ। हेर त यो जाम, आमा भिड। सो यता बाटोको कामहरू चाहिँ भइरहेछ के, अनि बुढाहरू सब ढलाइरहेछ है, सब बुढाहरू काटेर फ्याल्दैछ। अनि त्यही भएर कस्तो नयाँ नयाँ नौलो नौलो लागिरहेछ के। अब आफ्टर लङ टाइम पछि आउँदैछु नि त, 1 मन्थ समथिङ भइसक्यो होला कि म बुटोलतिर नआएको। ठ्याक्क अब खुट्टा क्र्याक भएको जति भयो त्यति नै भयो क्या म बुटोल नआएको चाहिँ। सो लङ टाइम पछि आउँदा चाहिँ कस्तो उजाड उजाड देखिरहेको छु कि यो साइड साइडमा यस्तो बाटोहरूको काम हुँदैछ, अनि यो रुखहरू सब काट्दैछ के। अनि त्यही भएर ऊ ट्र्याक्टर लगिरहेछ, ऊ रुखहरू हेर त यस्तरी लगिरहेछ। सो गाइज यति बेला चाहिँ म बुटोल आइपुगेँ। अहिले चाहिँ म तिनाउ पुलमा है बुटोलको। ल सर पारामा आमामा यो गाईहरूलाई हटाइदिनु नि यहाँ रोडदेखि, मतलब यो पुलदेखि हल्का जाम हुन्छ नि त यो पुलमा अलवेज। सो त्यो गाईहरू बाटोमा भयो भने एक्सिडेन्ट हुने चान्स बढी हुन्छ क्या। सर तर बुटोलमा चेन्ज छ पहिलाभन्दा धेरै है। पहिला कस्तो फोहोरहरू हुन्थ्यो बाटोमा यताउति, जस अहिले चाहिँ सफा भइरहेछ, कामहरू भइरहेछ बिस्तारै बिस्तारै बुटोल। जस दामी छ बुटोल है, लभली लभली लभली। बाइक पनि आनन्दसँगले चलाइरहेको छु कि चिल पारामा। अनि बुटोल आएर सबैभन्दा सुरुमा चाहिँ म जानुपर्ने उता ब्याङ्कमा हो। सो अब 14 15 किन्नको लागि त गाँड चाहियो नि त, मुठा मुठा केटा हो। अब सुरुमा चाहिँ ब्याङ्कमा जानुपर्ने हुन्छ पैसा निकाल्नको लागि। ठ्याक्क पारिनिर छ कि कुमारी ब्याङ्कको वहाँनिर। के हो पुरै भत्काइदिएछ त यहाँनिर, ठुलो चोक बनाउने होला कि यो चाहिँ हाम्रो ट्राफिक चोक। यस्तो भिड छ केटा हो बुटोल चाहिँ अहिले, पारिनिर छ क्या ठ्याक्कै। ए यार जान त दे मलाई, हेर्न गाडी कसरी उता उता सरिरहेछ भने यार। ए ब्याक यहाँनिर रहेछ पार्किङ चाहिँ यतानिर रहेछ है। ल ल यति बेला चाहिँ अब म बुटोल ट्राफिक चोक आइपुगेँ। टक्क कुमारी ब्याङ्क पनि यहीँनिर रहेछ कि पछाडि। सो गाँठ निकाल्न जानु पऱ्यो नि है। अब आइफोन सानोतिनो पैसाले आउँदैन, सो तपाईँहरू पनि बुझ्नुहुन्छ। एक महिनासम्म चाहिँ लोभ दुःख पाइयो, अनि खास गरी चाहिँ ब्याङ्क धाउनु पर्थेन, अब मोबाइल ब्याङ्किङबाटै हुने काम थियो। सो मेरो फोन अब कस्तो छ देखिहाल्नुभयो। अब मोबाइल ब्याङ्किङ अब त्यो फोनमा खोल्न सम्भव पनि भएन मलाई चाहिँ, किनकि पर्मानेन्ट लिएको थिइनँ मैले त्यो फोन चाहिँ। सो अब चाहिँ हेरौँ, खाताबाट निकाल्नु पर्ने हुन्छ चेकबाट। ल निस्किसकेँ है ल गाइज। अब यति बेला चाहिँ म चेकबाट पैसा सटाइ गरेर निस्किसकेको छु। सो भित्र चाहिँ भिडियो बनाउनु अलाउड नरहेछ क्या। सो भिडियो बनाएको थिएँ, सब भिडियो डिलिट गर्नु पऱ्यो। सो भित्र चाहिँ अलाउड नरहेछ भिडियो गर्नको लागि। सो अब चाहिँ म चल्दिहाल्छु, अब एकछिन यताउति घुम्छु। सो एकछिनपछि चाहिँ साँझ साँझ खेर चाहिँ जानु पर्ला फोन लिनुको लागि चाहिँ। सो के हो बुटोलमा त लास्ट भिड छ त यार आजभोलि। आमामा ए बाइकै बाइक बाइकै बाइक, लास्ट भिड लाग्न लाग्यो। अब गर्मी पनि बढिसकेको छ बुटोलमा। सक्नुहुन्छ अहिले चाहिँ चारैतिर ट्राफिक लाइट छ। सो यस्तोमा चाहिँ ट्राफिकबाट बस्नुपर्ने हुन्छ, हल्का यो साइडतिर जानुपर्ने हुन्छ। हामी चाहिँ ल्यापलुप भागिहाल्नुपर्ने हुन्छ कि ट्राफिक चाहिँ चेकिङ गरिरहेको हुन्छ कि यस्तोमा चाहिँ। ए मामा मामा मेरो मामा हुनुहुँदो रहेछ उता चाहिँ। सो गाइज अहिले चाहिँ म ठ्याक्कै गोलपाराको पछाडिपट्टि छु, अनि यता चाहिँ अगाडि गोलपाराक छ। सो म अहिले चाहिँ यहाँनिर छु। सो ब्याङ्कबाट पैसा निकालेर आइपुगेँ, यत्रो दुईवटा बिटो। सो यो अलि आधा आधी पैसा चाहिँ मैले पहिल्यै बुझाइसकेको छु फोन पेबाट। सो के अरे मोबाइलबाट चाहिँ पैसा तिर्दाखेरि केही जस्तै नलाग्ने है, अनि ह्यान्ड क्यास टु ह्यान्ड क्यास पैसा दिँदा चाहिँ आमामा यत्रो पैसा गयो भन्ने जस्तो लाग्ने क्या। सो त्यही हो, माया लाग्छ नि यार पैसाको, के गर्नु त। जे होस् फोन आउँदैछ नयाँ राम्रो, त्यसैमा खुसी हो। फ्यामिलीले पनि मलाई एकदम धेरै सपोर्ट गरिरहेछ यो पैसा सैसा यताउतिमा होइन। अनि म आफू पनि स्ट्रगल गरिरहेको छु, आफू पनि मिहिनेत गरेर अलिअलि पैसा त कमाइहाल्छु मैले पनि। सो त्यसैमाथि फ्यामिलीले प्लस पोइन्ट गरिदिएर मेरो दाइ दिदीहरूले सपोर्ट गरिदिएर चाहिँ यो फोन किन्न लायो मैले। के भन्नु लाग्थ्यो यार। ए अनि कस्तो फोन पेबाट के अरे पैसा डङ डङ 1 लाख 2 लाख हाल्दा केही जस्तो नलाग्ने है, क्यास बुझाउँदा त आमामामा कत्रो धेरै पैसा गयो जस्तो लाग्ने क्या। जे होस् माया चाहिँ लाग्छ पैसाको, केही छैन। अब चाहिँ कस्तो आँखा चिलायो यार। अब चल्दिहाल्छु, फोन चाहिँ आइसकेको छ मेरो, अब ढिला नगरी फोन लिन जानुपर्ने हुन्छ। म्याम मेरो हेरिदिनु त, 9866151485 485। हजुर। हेलो, फोन चाहिँ पाइसकेँ मैले। अनि धेरै टाइम चाहिँ यहाँ वेस्ट गर्नुहुन्न, अब साँझ पर्न लागिसकेको छ, कति 3-4 त बजिसक्यो होला। अनि यो फोन चाहिँ अब टक्क घरै गएर अनबक्सिङ गर्नुपर्छ। सो एकछिन टाइम लाग्यो कि आधी घन्टा जति लगभग, सामान भेटिएन कि सानो सामान खोज्दा खोज्दै। सो 1 लाख रुपियाँ डङ्गै बुझाइयो त केटा हो। र त्यही हो, अब चल्दिहाल्छु। वर्ष वर्ष बसेपछि तिमीलाई पाएको। ए पुरै डम्पिङ बाटो छ यार, लास्ट गाह्रो चलाउन पर्ने। ल है त यति बेला म सालझन्डी आइपुगेँ ट्याक्क बिहान भ्लग स्टार्ट गरेको ग्यारेजमा। अनि बाइक चाहिँ रेडी भइसकेको छ। अनि यो लेग गार्ड चाहिँ मसँग पहिल्यै थियो क्या, लेग गार्ड यहीँ किनेर यहीँ राखिदिएको थिएँ। चल्दिन लागेको सालझन्डीदेखि फुस्केर लाउने त होइन यो बाटोमा। ल है त कालु भेट्दै गरौँला। ल ल छुन्न छुन्न। आमामा हाम्रो बाटो हेर न, पुरै लाइनिङ गराइदिइरहेछ कि हाम्रो घरतिर त है। बिहान जाने बेला यो लाइन मैले ख्याल नगरेको हो कि कस्तो खै, बिहान जाने बेला त यो लाइन खै मैले ख्यालै नगरेको हो कि यो भर्खरै लगायो, मलाई चाहिँ थाहा भएन है। दामी लगाइदिए रहेछ त यार, यो साइडमा पनि लगाइदियो भने बवाल हुन्छ ल। सरर अब घर आउन सासै गाह्रो हुने भएन, दामी बाटो बनिरहेछ हाम्रो घरतिर पनि। यत्तिको विकास हुनु पर्यो के। ओ मोटु, यहाँ यहाँ यो छोप त लौ लौ, यो मेरो घर लगेर हिँड्देऊ लौ ल। होइन होइन आऊ। फाइनल्ली घर पनि आइपुग्यो। कलरहरू गर्न बाँकी छ, घर पनि उजाड लाग्दो भएको छ यार। कलर गरेर त कस्तो दामी देखिन्थ्यो होला है। के खेल्थ्यौ तिमीहरू त्यहाँ? फाइनल्ली गाइज घर आइपुगेँ। अब चाहिँ हतार नगरिकन यसलाई अनबक्सिङ गर्नुपर्ने हुन्छ हाम्रो 14 प्रो म्याक्सलाई। सो बाहिरको कभरहरू त मैले हटाइदिइसकेको छु। 3 2 1 गो। आमामामा लभली यार, हेर त आमामामा कस्तो बबाल है। तिनवटा क्यामेरा नसक्नु छ नसक्नु छ। सो यो चाहिँ अब यसको टक्क यसरी ओपन गर्नुपर्ने हुन्छ। आमामा यसमा चाहिँ बाहिर त्यो लेपन छैन, किनकि मैले अस्ति नै ओपन गरिसकेको थिएँ, किनकि अस्ति ओपन गरेको भ्लग चाहिँ डिलिट भएछ के के गरेर। सो आजको लागि देखाउनको लागि मात्रै भ्लग गरे हो, मेन ओपन चाहिँ मैले अस्ति नै गरिसकेको छु। अनि टक्क लगाएर लभली छ फोन चाहिँ, जे होस् मैले फोन ओपन सोपन सब गरिसकेँ कि। अस्तिको भ्लग चाहिँ ओपन गरेको डिलिट भएछ, अनि आज टक्क लगाएर एडिटिङ गर्न खोजेँ, भ्लगै छैन। सो फेरि ओपन गरेको भ्लग त देखाउनु पऱ्यो भनेर चाहिँ टक्क आज ओपन गरेको सानोतिनो भ्लग देखाइदिएको, त्यही हो गाइज।
अनि फोन चाहिँ लास्ट बवाल छ, एक दुई महिना त लो दुःख पाइयो। अब भ्लग चाहिँ रेगुलर आउँछ, फोन पनि आइसक्यो, त्यही हो गाइज। अनि भ्लग पनि धेरै लामो भयो जस्तो छ, अब भोलिबाट चाहिँ रेगुलर क्वालिटीको भ्लग आउँछ तिनवटा आँखाबाट। त्यही हो गाइज, माया देखाइदिनु सबैजनाले।